यसरी हिँड्दैछौँ होइन गाइजहरू, पारा यस्तो पारा छ, लड्यो भने पारा होइन, यसरी हिँड्दैछौँ।
होइन पारा, ए पारा त यस्तो होइन, हामी चाहिँ लड्ने चाहिँ
एकजना बुनु छ नयाँ बहिनी, अनि एलबी छ, अनि अशोक भाइ छ।
नयाँ बुन्ने चाहिँ आलु खुवाउनु लागेको, नेपाली बुझ्दैन ऊ चाहिँ
नयाँ बुनुलाई धीरेन्द्रले आलु खानु लगेको रे, नेपाली बुझ्दैन अरे हौ,
पोट्याटो खुवाइदिने।
पोट्याटो खुवाइदिने रे। अनि बाटो चाहिँ यस्तो रमाइलो छ कि
पोट्याटो खाने कि पोट्याटो खाने?
कोही पोट्याटोस खाने कि के हो, यो बाटोमा लड्यो भने चाहिँ फेरि गयो होइन। यहाँ पुल छ यस्तो।
होइन, अब त्यो मान्छे हिँड्ने पुल देखाएर गाडीमा चढेको त होइन, बेइज्जत पनि हुन्छ कि नलजा हेर्नु ल।
हो ल ल ल, बरु त्यहाँ चाहिँ थाकेर हैरान परेको होला, उहाँहरूलाई चाहिँ लग्दा हुन्थ्यो होला।
ए नानी हो जाने हो, पैसा उठाउने काम तपाईँको नि त फेरि ल।
ल म उठाइदिइहाल्छु, तर के भन्नु,
पर्छ त पछाडि पर्ने हो फुल मस्ती।
होस्, तर के लगिदिन्छस् होला, कहाँ जाने हो र, यहीँ नजिकै त होला। ल जस्तो हेर्छस् अनि भरे लग्नु चाहिँ छैन के हो बाह्र
जाने हो भन्नु पनि सकेन, त्यो पनि रोक्नु पनि भन्न सकेन, के गर्ने?
ल त।
के छ नेपाल हो, नेपाली भाषा बोल्यो भने मात्रै काम चल्छ यहाँ।
खास चाहिँ हामी दाजुकोमा आलु खानु हिँडेको होइन, तर आज आलु खुवाइ हुन्छ जस्तो छैन, पानी पर्न थालिसक्यो।
यो हो
अनि यसरी उफ्रिँदै उफ्रिँदै हिँडेपछि त सकियो भने त। तर धीरेन्द्रले मजाले चलाउँछ र मात्रै हो होइन,
ल। अनि म त यो के अरे खोटाङ जिल्लाको सबै अपरेटरमा हिँडिसकेको हो नि त।
र तर उफारेर चाहिँ होइन,
हो होइन, उफार्ने यो पछार्ने
फोनै उफ्रेको उफ्रेकै छ
होइन, हेर्न यति राम्रो छ बाटो यहाँ सर
त्यही र त। तर अहिले त पहिलेभन्दा चाहिँ राम्रो भएछ है बाटो, बिचोक थियो है, उचाल्दै पछाड्दै
कति बनाएर हो नि, नभए त कहाँ यतै हिँड्न सकिन्छ। एक गियरको पनि हाफ क्लचमा हिँड्नु पर्थ्यो नि।
त्यसले हान्छ जस्तो छ
देख्यौ त, यो भाइ पनि ठुलै मान्छे रहेछ यार।
हो रहेछ है, कस्तो मजाले हातले त्यहाँ के भयो
भाइको देखेन हजुर, सरी है।
भएको त गोरु त, गोरु भएको
मान्छेसँग एकचोटि मजाले बोल्यो भनेदेखि सकिएको, अहिले अलिक थर्काएको भएदेखि यसले पनि थर्काउँछ यसलाई।
त्यही र त, थर्काइ थर्काइ सानो भाइ पनि
तर म के भन्दा थाहा छ, तिमीलाई थाहा छ के भन्दा थाहा छ, तँसँग यो जग्गाको के अरे यो बाटो धनी कुरा छ, तेरो बाबुको नाममा छ यो, तेरो नाममा छ, हाम्रो त बाटो हो नि यो भनेर भन्छ क्या।
राम राम राम, उचालाएर पछारै त।
फुल मस्ती हो नि,
तर ऊ त बुनु मजाले खेल्दो रहेछ त्यहाँ, हेर्न उसलाई त
मान्छे अटेन यति लगाइदिन्छौ। ल ल हजुर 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 किरा आयो
हजार हजार गर्दैछ। राम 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 राम, के हो यस्तो
मस्ती।
उचालेर पछाडेर पनि के गरेको यो,
यो नेपाली हो नि, सक्दा त फेरि सक्दैन नि, ट्याप ट्याप त एउटा उसले सिङ्गाले उडाइदिन्छ अनि सक्छ त सक्दैन नि फेरि, नेपाली हो नि।
सक्दैन नि फेरि भन्दै हो कि क्या, सक्दैन नि फेरि।
अहिले त कति राम्रो आउँछ।
फेरि भन्,
हामी त्यो तालखर्कको रोडमा छौँ। यो अफ रोड चाहिँ अहिले यसपालि अलिक बनाएकोले गर्दा, ग्राभेल भएकोले गर्दा अलिक सजिलो भएको छ।
सजिलो रे उचाल्दै पछाड्दै बनाएर
योभन्दा अगाडि धेरै गाह्रो थियो हामीलाई जानलाई, अहिले चाहिँ यति बनाइदिएको छ। धेरै धेरै धन्यवाद छ बनाउनेहरूलाई पनि। कहिले यस्तै हो, अफ रोड हुन्छ अनि उफ्रिन्छ, कहिले कहिले पछारिन्छ। अनि मान्छेहरूले यसो ड्राइभिङ गर्नेहरूलाई गाली गर्छ कि अलिक बिस्तारै चलाउनु आउँदैन भन्छ है।
त्यस्तै हो। अँ अँ
तर अब यो मैले पनि होइन, यो गाडीले पनि होइन, यो बाटोले चाहिँ त्यस्तो गराउँछ है। त्यही भएर अब ड्राइभ गर्नेहरूसँग चाहिँ नरिसाउनु होला, किनभने ड्राइभरलाई रिस उठ्यो भने नि अब जिन्दगी सबै ड्राइभरको हातमा हुन्छ कि, अनि यस स्टियरिङ फ्ल्याट हुँदो गरिदियो भने त मान्छे त सुई हुन्छ नि त होइन। अनि त्यो भएर सबैजनाले चाहिँ त्यो कहिले कहिले मिस्टेक हुन्छ, अब गाली नगर्नु होला होइन, सबैजना खुसी हुनु होला, धेरै बाँच्नु होला।
त्यति हो।
ड्राइभरसँग बाज्ने भनेको चाहिँ काललाई निम्ताउनु पनि हो होइन।
अँ अँ
सबै ड्राइभर उस्तै हुँदैन, कोही कोही ड्राइभरलाई कति बेला रिस उठेको हुन्छ कि, ड्राइभरले पनि रिस उठ्ने काम चाहिँ गर्दैन कि, नरिसाउनु होला।
ओके।
स्टे ह्याप्पी हेल्दी होइन, धेरै वर्ष बाँच्नु होला, सबैलाई शुभकामना छ। ल
ल।
सक्छ त।
सक्छ त कसैले हाम्रो भाइलाई?
सक्दैन नि फेरि, म त फेरि भिटेनको फ्यान पनि भइदिन्छु मैले भने।
सक्दैन नि फेरि। कसलाई निदाइसक्यो?
ओइ एलबी उठ। सुतेर होइन हाम्रो भाइ चाहिँ फ्या गरिरहेको छ कि, अनि मैले चाहिँ खुट्टा तान उठाइदिउ कि। ओइ एलबी उठ,
सक्दैन नि फेरि भन्दै, सक्दैन नि फेरि।
सक्छ त कसैले।
एलबीको सुताइ कस्तो छ अरे?
मरद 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 छ, कोक्रोमा सुतिरहेछ।
मरद मरद हो एलबी। जिन्दगी रमाइलो छ। यत्तिको चाहिँ हुनुपर्छ कि गाडीमा यस्तो हल्लाउँदा पनि यसरी मस्त सुत्ने, यत्तिको चाहिँ हुनुपर्छ
केटाकेटीलाई कोक्रे जस्तो भयो होला।
होला के साँच्ची है।
मैले भन्थे अप्ठ्यारो बाटोमा निन्द्रा लाग्दैन, तर होइन रहेछ कमरेडज्यू, कोक्रो जस्तो मानेर झन् पो सुत्दो रहेछ भन्ने कुरा पुष्टि भएको छ।
सही हो, सही हो। जिन्दगी रमाइलो छ।
अति रमाइलो छ, धेरै रमाइलो छ।
Very good. कस्तो लाग्दैछ सानो बुनुलाई? ठिक छ? बोल्दैन, नेपाली बुझ्दैन, जिस्काएर झन् बोल्दै बोल्दैन,
नेपाली बुझ्दैन के? नरुवा न बुनु, किन रुको?
जिस्काइछ होला। अनि
यहाँ बस ल, हामी तल यहीँ छोडिरहेको है। आउँदाखेरि आलु लिएर बस। हस् हस् भन्छ फेरि, ज्ञानी छ।
हामी गाडीलाई यहाँ छोडेर अब जाने। यहाँ चाहिँ अस्थायी प्रहरी चौकी रे तालखर्कको बजार त अहिले बन्द भइसकेको छ, सबै मान्छेहरू हिँडिसकेछ।
हामी चाहिँ होइन बच्चालाई उनीहरू
त्यो बच्चालाई बोकेर हिँड्दैछ। हिँड्न
किन होइन पप्लम हुन्छ र
प्रब्लम हुन्छ र भरे फेरि आउनु आउला। छोरो कता हिँडेको?
पप्लम।
प्रब्लम हुन्छ र। त्यसपछि हामी चाहिँ हिँड्दैछौँ।
लगा न
आज आलु खुवाइ हुँदैन जस्तो छ केटाकेटी हो, हेर कि खाने नै हो त।
अब हामी चाहिँ अब हिँड्ने ल। आलु त खाने भने हिँडेको खास
र त्यस्तो कुरो कुरोकानीमा माछा पानीमा ढ्याउ ट्याउ।
हुन केटी सबैभन्दा सानो मेसी छ, त्यसको मन लाग्छ।
छोरो कस्तो लाग्दैछ त? छोरो कस्तो लाग्दैछ त तिमीलाई आजको दिनमा? रमाइलो लागिरहेछ हो? कता हिँडेको तिमी? कता हिँडेको तिमी?
ल ढाडमा कुदैछ त्यसको त।
कता हिँडेको एलबी? कता हिँडेको भन्छु बोल्दैन।
आलु खानु भन्न
आलु खान।
हो र मम्मी खै?
मम्मी माथि
कहाँ?
आकाशमा
तेरो अहिले बाउ खै, तेरो
बाउ खै?
बाउको नाम के हो? बाउको नाम के हो भन्न?
पुरा।
ललित राई भन्देऊ। बाउको नाम ललित राई भन।
भाइको नाम ललित राई।
ए कमल हो कि ललित हो? कमल हो कि ललित हो?
बाउको नाम ललित राई, मम्मीको नाम बबिता खत्री भन्देऊ न।
बाउको नाम चाहिँ कमल हो कि ललित हो अरे? पप्ला देखिस्
डिजाइन त कसरी गर्नुहुन्छ?
ल म त हुत्तै हुनुहुन्छ देखिस्।
ल तिमी पनि गरिदेऊ।
यसलाई नाक त, यसलाई नाक न, यसलाई उता जा, उफ्रे यहाँबाट सक्छस्?
ल ल ल उफ्र, ल
जा लु जा यहाँ उफ्री पल्लोपट्टि जा,
उफ्र त ल। ओ
उफ्री पल्लोपट्टि जा छिटो। उ नाग्ने के ल नाग्ने फुत्ते जा
नछुइकन नछुइकन।
नसिकन, ल जाऊ, नसिकन एउटा खुट्टा उता लगा नि।
नाग्ने नछिकन दुइटाले दुइटाले एक उफ्रे फुत्ते फुत्ते उफ्रे
ल ल
भन्नै सक्दिनँ।
अझ यस्तरी उफ्रिन सक्दैनस् उफ्रे
उफ्र न, उफ्र उफ्र।
ए यस्तरी क्या
ओ अनि
के के खेती गरेर
मस्तै होइन तपाईँ र म होइन सर?
एलबीले भेट्यो है, एलबीले तिमीहरूलाई।
के अरे के अरे अहिले नहिँ कति राम्रो देखेको लगा न टोपी हौ, टोपी हौ,
टोपी।
नसमात हिँड
छोरो यता हेर त, एलबी एलबी यता हेर त, एलबी
लगाएर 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 फोटो खिच्ने क्या। अब लात्ती खास के त तैँले तँलाई कुकुरलाई पो टोकाइन्छ अहिले,
एलबी यता हेर त, को मान्छे हेरौँ न।
कुकुरले खान्छ हामी त भए पनि नलाइ त्यो लाउनुपर्छ, टोक्छ
लाइन त टोक्छ त।
केटाकेटी लाउनुपर्छ कि त, नटोक्छ।
ल लगाऊ लगाऊ,
अहिले कुकुरले टोक्छ नि, यो लगा, यो लगा टोक्दैन।
ल त्यो लगायो भने टोक्दैन अरे के
अहिले तपाईँ हामीले ठुलो मान्छेलाई पनि टोक्दैन, केटाले टोक्दैन त, यसरी लगाएर हिँड्नु कुकुर।
हो के हो?
तपाईँलाई अहिले हेर्न अहिले
ल ल ल ल,
ए नटोक एलबीले यहाँनिर उ लागेको छ टोपी
टोपी लाछ है, टोपी लाछ, टोपी लाछ है, टोपी।
लाग्छ लाग्छ, लाउन मान्दैन, ओइ लाउन मान्दैन। फुकाल्नु है, नफुकाल्नु ल।
हिँड हिँड। बोरा बोरा ओढाइ चाहिँ ठिक छ है केटाकेटीहरूको।
अनि यस्तो बाटो रहेछ, अनि तपाईँ गाडी लिएर आउनु भन्नुहुन्छ
मलाई के थाहा त यस्तो छ भनेर अब।
अघि भनेको नि जाने होला नि। आइज छोटु छोटु ल यो चुप चुप।
ओ हिँड हिँड, गरिन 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 घर। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ।
तँलाई त
आलु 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 अचार खाने छ कि बिचार के छ नि भाइ?
ठिक छ हजुर, धन्यवाद।
आलु खाने?
मलाई पनि हात धुने। मेरो यो
अनि आलु खान आएको मान्छेहरू आलु खाइँदैछ होइन त?
यस कति मिठो आलु छ है आमा, हेर न,
आलु खान आएको मान्छेहरू है।
सातो सातो आलु, सातो सातो आलु,
चम्मच चम्मच।
कति मिठो यार।
फेरि गर्दैछ र।
बिरालो बिरालो
पप्ल्याङ तातो तातो पिरो पिरो आलु मिठो मिठो छ, आउनु होला है। लसुन चट्टसँगले साँधेको छ,
कोराक कोराक।
मिठो।
कभरमा एन्सर निकाल्यो।
पैसा राख्नु होइन फेरि, पैसा आफ्नै राख्नु ल,
होइन, फोनको कभरमा राखेँ, एन्सर निकाल्यो क्या।
पैसा राख्नु अरू लगिदिन्छ नि, नराख्नु ल, फोनमा होइन आफूसँग पनि नराख्नु, अरू लगिदिन्छ, मलाई दिनु चाहिएको माग्नु
होइन, कहाँ राख्नु, कहाँ राख्नु त?
तपाईँको भित्र पस्यो।
मेरो पैसा चाहिँ
मिल्दैन।
हो।
लगेको मेरो पैसा।
लगो कसले
अँ,
के को भेट्यो होला?
आलु खाऊ
भोलि स्कुल नजाने।
मलाई आलु दिनु न सर।
किन?
भोलि बिदा।
आफ्नो बिदा हो कि सबैको?
मेरो
यो जानुपर्छ नि
वाइ,
पढ्न आएको मान्छेले किन भन्नु न पैसा।
मेरो बिदा हो क्या भोलि 4 बजी बिदा दिएको क्या मैले। भोलि बिदा हो।
झन् सोलमा स्कुल आउँछ।
स्याटरडे।
स्याटरडे होइन, शनिबार
शनिबार हो, स्याटरडे
हुन्छ।
हो।
काठमाडौँतिर पनि स्याटरडे हुन्छ, त्यही भएर शनिबार।
काठमाडौँको स्याटरडे हुँदैन, होलिडे हुन्छ। मेरो त सन्डे नै बिदा हुन्छ।
लगेर जाउँ ल एलबी, लगेर जाऊँ ल।
ल
फ्राइडे फुल पढाइ हुन्छ, एउटै केही हुँदैन, अनि लास्ट सन्डेमा बिदा हुन्छ।
लग्ने बोक ल, बोक। मन पर्यो, मन पर्यो, लगेर जाउँ ल।
महिनाको लास्टमा त हाम्रो बिदा
ल
मम्मी र तिम्रो बिचमा सुताउ ल, मम्मी र
कहिले बिदा
लास्ट सन्डे
तिम्रो बिचमा सुताउ ल, मम्मी र तिम्रो बिचमा यसलाई सुताउ ल,
अहिले हुँदैन, अहिले त हुँदैन।
हुन्छ?
अहिले शनिबारको स्कुल जानुपर्छ।
घाँस नलाखौँ,
म जान
लगौँ है।
घाँस नलाखौँ अनि चल्दैन।
हो र,
हेर्न होइन हौ, पढ्न
हाम्रो पनि छ के घाँसमा।
कहाँ घरमा?
यो भन्दा त एउटा मात्र छ
थोरै हुन्छ।
हो र, माउलोमा कि घरमा?
एक्स्ट्रा क्लास हुन्छ क्या स्काउटको,
घरमा, हाम्रो घर।
घरमा।
सन्डे र स्याटरडे हुन्छ।
अनि लिएर आउनु पर्दैन त।
फर्केछ
बिचरा मेरो स्काउट म ट्रुप लिडर थिएँ नि, थिचेर बनायो।
होइन
फर्स्ट स्काउटको थियो फर्स्ट स्काउट
हजुर भने कसले बनाएको?
स्काउटको
के भयो अरे साथी हो? ठिक छ नि, यत्तिको चाहिँ हुनुपर्छ कि केटाकेटी हो
त्यो दाइलाई गयौँ पनि भने त म त बिर्सेछु पो।
भनेर हिँडेको,
म त अगाडि त फेरि
अघाएपछि भनेको छैन हो। अब आलु पनि खाइयो, आलु पनि बोकियो होइन।
ओहो
हो र, त्यो त अलिकति हो नानी, अलिकति।
नानी 10 लाखको बेच्छ 12 लाखको है।
अब आलु खाएर आलु बोकेर लाग्यो होइन बाटो। पानी पर्दैछ, कटुसको पात।
यत्रो खालको पत्कर चाहिँ यत्रो खालको सोर्नु पर्यो है।
एलबी छोरो, यस्तो बोकीमा आएपछि त कति आनन्द है। आलु पनि उक्काइदिनु अनि हिँड्नु पनि नपर्ने, बोकी माग्नु है, कति आनन्द त।
त्यो भएर यसलाई कतै नहिलाउने।
यत्तिको आनन्द चाहिँ हुनुपर्छ कि जिन्दगीमा होइन। यो के हो त धीरेन्द्र सर?
हजुर, तर मलाई अचम्म चाहिँ यो कटुसको पात यत्रो जिन्दगीमा पहिलोचोटि
ठुलो रहेछ,
हो, कत्रो हो कि
मैले यो गाउँमा आएर
यत्तिको चाहिँ हुनुपर्छ।
पत्कर गयो भने।
ढोकै खोलिँदैन त, के भएको यस्तो हजुर? हाम्रो गुरुजी हुनुहुन्छ उहाँ।
हजुर, म एकदम ड्राइभर हो गुरुजी होइन।
अनि यता हाम्रो एलबी सर चाहिँ पुरा। एलबी सर कस्तो भयो त आजको यात्रा?
यसको जतिको रमाइलो कसो होला र?
आइए जाउँ है त अब।
Sir भेरीमा छ है,
Thank you so much very much. Ram Ram. अन्धकार छ त केही नदेखिने रहेछ।
बत्ती पो रहन्छ राजा, हिँड्दै जानु पर्ला लाग्छ।
ए के गर्नु अब, यसरी बत्ती देखाऊँ?
म त केही भन्ने गीत बजाउनु भयो भने पनि रिसाउँदैन।
ए ल गीत बजाउँछु, गीत बजाउनु ल। Bye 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 bye.
हाल्नु
आज त रमाइलै भयो जिन्दगी होइन।
यतिखेर चाहिँ एलपी जतिको निदाउनु पर्ने क्या, एलपी जतिको निदाउनु पर्ने क्या यतिखेर।
मस्त हो सर,
आमामामा, यहाँनिर के मजा छ।
के गर्नु र, यस्तो रमाइलो हो कि आज है। खोइ भिजेर
पुरै पुरै।
फुल मस्ती हुन्छ।
फुल मस्ती नै भयो आज। त्यसका बाद
यो बुढाले त्यो भयो भने त सब भिजाए पनि है
त्यो बुढोले चाहिँ त्यस्तो बाटो खत्तम चाहिँ घर पुग्नु त बिहानभरि लाग्ने रहेछ।
होइन, जाँदा जान्छ